सरकारले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। बालुवाटारमा सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको हो। समितिको सदस्यमा गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव कृष्ण हरि पुष्कर, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्त, परराष्ट्र मन्त्रालयका सचिव अमृत कुमार राई लगायतका रहेका छन्। समितिलाई उक्त प्रकरणमा अध्ययन गरेर प्रतिवेदन बुझाउन 3 महिनाको समय दिएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै रासोपा र राप्रपाले संसदमा विरोध गर्दै आएका छन्। सरकारले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसँगको सहमति अनुसार समिति गठन गरेको बताइएको छ। तर अहिले बनेको समिति नितान्त विगत चोख्याउने रणनीतिले मात्र बनेको विपक्षी दल रासोपा र राप्रपाको दाबी छ।